साथीहरू नमस्ते। एभरेस्ट महिला भलिबल लिग EWBL को सेकेन्ड एडिसनको काउन्टडाउन अब सकिँदैछ। पहिलो सिजनको रोमाञ्चक स्मृति अझै पनि ताजा छ दिमागमा र यसपटक भने उद्घाटन खेलमै सबैको नजर पोखरातर्फ हुने भिडन्ततर्फ तानिएको छ। यस वर्षको पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन कर्णाली यशविसले आफ्नो अभियान सुरु गर्दैछ र उनीहरूको लागि पहिलो चुनौती हुँदैछ नयाँ फ्रेन्चाइज पोखरा निन्जाज। पोखरा निन्जाजको बारेमा बुझ्नु छ भने त्यहाँ माथिको लिङ्कमा क्लिक गरेर हेर्नुहोला। यसपटकको लिग किन खास छ त? यस लिगमा चाहिँ विभिन्न देशबाट 18 जना विदेशी खेलाडी एभरेस्ट महिला भलिबल लिग खेल्न पोखरामा आउँदैछन्। तालिका आइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। यसपटक भने केही नयाँ देशहरू पनि छन् है, ब्राजिल, नेदरल्यान्ड्स, क्रोएसिया लगायतका देशबाट खेलाडीहरू थपिएका छन्। यसपटक फर्म्याट पनि एकदमै सिम्पल छ। सिङ्गल राउन्ड रोबिनको आधारमा लिग चरणमा कुल 15वटा खेलहरू खेलाइनेछ, जहाँ हरेक टोलीले एक आपसमा भिड्नेछन् एकअर्कासँग र त्यसपछि लिग चरणको खेलहरूपछि दुईवटा जुन टिमहरू हुन्छन् जसले धेरै अङ्क जोड्छ, टप 2 टिमले चाहिँ फाइनल खेल्नेछन् उपाधिको लागि। सो एक्साइटमेन्ट बढिरहेको छ। गत संस्करणमा ट्याक्टिकल ब्रिलियन्स, विदेशी खेलाडीको उच्चस्तरीय प्रदर्शन र च्याम्पियन मेन्टालिटीको कारण नै उपाधि हात पारेको थियो कर्णाली यशविसले। अब यसपटक फेरि पनि सबैको नजरमा नम्बर 1 दावेदारको रूपमा रहेको छ। त्यसमा कतिको सत्यता छ, यस भिडियोमा आज हामी कुराकानी गर्नेछौँ। मैले देखेको छु यसपटक टिमको स्ट्रक्चरमा केही महत्त्वपूर्ण परिवर्तनहरू आएको छ। नयाँ फरेन स्टारहरू आएका छन्, केही नयाँ नेपाली ट्यालेन्ट्सहरू र थप आत्मविश्वासको साथमा यो टोली आउँदैछ। यसपटक यो फ्रेन्चाइजलाई अझै ठुलो ब्रान्ड इमेज दिने उद्देश्यले चाहिँ महानायक राजेश हमाललाई ब्रान्ड एम्बासडर बनाइएको छ, जुन कदमले मलाई लाग्छ लिगको ग्ल्यामर र अनि प्रोफाइललाई अर्कै स्तरमा पुर्याउनेछ, केवल टिमको मात्र होइन समग्र लिगकै। कर्णाली यशविस यतिमा मात्रै रोकिएन, कर्णालीले मिस पबीलाई पनि फेस बनायो। तर अनेस्टली कर्णालीकै खेलकुदका या कुनै हस्तीलाई बनाएको भए अझ गजब हुन्थ्यो, किनकि कर्णाली बासिन्दाले फिल गर्न सक्थे, रिलेट गर्न सक्थे। कर्णालीको जनताले चाहिँ फुटबलर रोहित चन्द छन्, गीता राणा राष्ट्रिय टिमकी खेलाडी होइन, उनीहरू हुन सक्थे वा कलाकारमै पनि तपाईँले ठुला हस्तीहरू पनि देख्न सक्नुहुन्छ जो कर्णालीका छन् र वर्षौँदेखि छन् आफ्नो फिल्डमा। Sorry to say but Miss पबीले चाहिँ कर्णाली प्रदेशलाई रिप्रेजेन्ट गर्दिनन्। हुन त यो कुनै ठुलो विषय होइन, तर पनि यसले धेरै फरक चाहिँ पार्दो रहेछ। म आफै कर्णालीलाई रिप्रेजेन्ट गर्ने भएको हुँदा मनमा लाग्यो, सो मैले भने। त्यसैले पनि मलाई ललितपुर क्विन्सको अप्रोच चाहिँ मनपर्छ। उनीहरूले आफ्नै खेलकुदका लेजेन्डरी हस्तीहरूलाई आफ्नो फेस बनाउँछन्। हो, मार्केटिङ स्ट्राटेजी, आफ्नो ब्रान्ड भ्यालु त्यो बुझ्न सकिन्छ, it's okay. तर कर्णाली यशविसको एउटा पक्षले भने योचोटि मन निकै छोएको छ। आफ्नो भौगोलिक अनि सांस्कृतिक विरासतलाई पनि झल्काउने एन्थम जुन बनाएको छ एकदमै राम्रो लाग्यो, which is very class act. So thank you for that gesture. किनकि प्रो लेभलको फ्रेन्चाइज एक्टिभिटीहरू देखाइरहेको छ कर्णाली यशविसले। उनीहरूको फ्रेन्चाइज ओक, उनीहरूको प्रेजेन्स भलिबलमा पनि अब यतिको प्रोफेसनलिजम आउँदै गरेको देख्दा चाहिँ एकदमै खुसी लाग्छ भने। कर्णाली यशविसको लागि टाइटल डिफेन्ड गर्न च्यालेन्ज त छ। डिफेन्डिङ च्याम्पियन हुनु ट्याक्सै रेस्पोन्सिबिलिटी हो कि या प्रेसर हो त? मलाई लाग्छ नामको लागि मात्र होइन, बरु अनुभव र रणनीतिक गहिराईको एक्सिलेन्ट कम्बिनेसन हो कर्णाली यशविस। कसरी, यो भिडियोमा त तपाईँले अन्तिमसम्म बुझिसक्नुहुनेछ। साथीहरू, हाम्रो HRS family दिन प्रतिदिन ग्रो हुँदै गइरहेको छ। मेरो अनुरोध छ, यदि कुनै पनि ब्रान्ड तपाईँको व्यवसाय वा तपाईँको आफ्नाहरूको ब्रान्ड प्रमोसन गरेर चाहिँ बेनिफिट लिन चाहनुहुन्छ भने तलको कन्ट्याक्ट डिटेल्समा मलाई सम्पर्क गर्नुहोला, किनकि अब रहर मात्र भएन हजुर, बाँच्नु पनि त पर्यो होइन। सो फेरि लाखौँ हजारौँको कुरा होइन, मात्र 500 रुपियाँ, मात्र 500 मिनिममदेखि चाहिँ माथिको सर्वसुलभ प्याकेज नै हुनेछ तपाईँको इच्छा अनुसार। मैले टिकटक, फेसबुक, इन्स्टा, युट्युब लगायत आफ्नो सबै प्लेटफर्ममा चाहिँ एडभर्टिजमेन्टको स्लटहरू गरिदिनेछु। यहाँ रकमभन्दा पनि सहकार्य इम्पोर्टेन्ट हुनेछ। So please do not hesitate to contact me. अब विषयमा फर्कियौँ। कर्णालीले यसपटक विदेशी खेलाडीहरूमा पूर्ण परिवर्तन गरेको छ र नेपाली खेलाडीहरूको रोस्टरलाई हेर्नुहुन्छ भने अझै मजबुती दिएको छ। यस वर्षको टिममा पनि कन्टिन्यू छ नेपालकी नम्बर 1 मिडल ब्लकर सुमिता रेग्मी एज मार्की अनि अनुभवी अलराउन्डर मल्टी ट्यालेन्टेड सदाबहार साफिया पुनले उनलाई साथ दिँदैछिन् भने रिसिभ स्पेसलिस्ट लिबेरो रश्मिता दुरा, स्मार्ट सेटर जसना महतो अनि स्पाइकिङ क्षमताले भरिपूर्ण यङ्स्टर युवा प्रतिभा पूजा थारू, यसै गरी एक्सपिरियन्स नेबिका चौधरी पनि छिन् जसले टिमको अट्याक र डिफेन्स भेरिएसन्सलाई चाहिँ सन्तुलन ल्याउने छिन्। युवा पुस्ताबाट रेबिका लामा अनि एलिसा बुजु जस्ता उदयमान खेलाडीहरूले चाहिँ बेन्चको डेप्थलाई पनि एकदमै बलियो बनाएका छन्। जस्ट नेपाली खेलाडीको कुरा है। यी सबै नामहरूले के देखाउँछन् भन्दा कर्णाली यशविस केवल विदेशी खेलाडीमा मात्र निर्भर छैन, घरेलु प्रतिभाहरूलाई पनि निरन्तर परिमार्जन अनि संयोजन गर्दै आइरहेको छ। गत संस्करणमा अमेरिकन सेटर ग्याब्रियल बेन्डा, ग्रिसकी अपोजिट अथानासिया लियाकी अनि टर्कीकी आउटसाइड हिटर जेनेप अटुरान टिमको नायक नै बनेका थिए भन्दा हुन्छ। जसरी आफ्नो टिमलाई फाइनलसम्म पुर्याए, ट्रफी नै जिताए होइन, च्याम्पियन बने, उनीहरूको संयोजनले चाहिँ टिमलाई निर्णायक क्षणमा सफलता दिलाएको थियो। तर यसपटक पनि टिमले नयाँ स्तरका विदेशी स्टारहरू भित्राएको छ। हेर्नुहोस्, ग्रिसकी राष्ट्रिय टिमकी सुपरस्टार रहिसकेकी इभान्जेलिया चन्डाबा अनि दुईजना ब्राजिलियन खेलाडीहरू आना फ्लाभिया गाल्भा र मायरा भिटोरिया, यी तिनैजना अहिले नेपाल आइपुगेका छन् र टिमसँग अब अभ्यास पनि सुरु गरिसकेका होलान्। पहिला कुरा गरौँ 34 वर्षकी ग्रिक स्टार इभान्जेलिया चान्टाबाको। नेपाल भलिबलको इतिहासमै सबैभन्दा हाई प्रोफाइल विदेशी खेलाडी हुन सक्छन् उनी, यदि मेरो रिसर्चलाई आधार मान्नुहुन्छ भने। 7 वर्षको उमेरदेखि नै भलिबल खेल्न थालेकी उनले चाहिँ सन् 2005मा व्यावसायिक खेल जीवन सुरु गरिन् आफ्नो। त्यसै त उनले चाहिँ ग्रिस बाहेक Italy, Turkey, Thailand, Romania, Brazil, Indonesia, Japan लगायत देशका 14 भन्दा बढी क्लबहरूको लागि त खेलिसकेकी छिन्। हेर्नुहोस् यो एक्सपिरियन्स हेर्नुहोस् त।
उनको करियरमा उनले दर्जनौँ उपाधि अनि व्यक्तिगत अवार्ड जितेकी छिन्, जसको यहाँ नाम मैले भन्न थालेँ भने लामो हुन जान्छ भिडियो। 6 फुट 2 इन्च उनको हाइट छ, त्यसले गर्दा पनि एकदमै राम्रो रिच भएकी खेलाडी हुन्। चन्टापाको स्म्यास टेक्निक अनि ब्लक रिडिङ क्षमता जुन किसिमको छ नि त्यो वर्ल्ड क्लास छ। उनी फ्रन्ट रो अनि ब्याक रो दुवैबाट अट्याक गर्न सक्षम छिन्। जुन लेभलको हाइट छ त्यसले गर्दा हाइबल सिचुएसनमा पनि एकदमै रिलायबल। नेपालमा यो उनको पहिलो अनुभव त हुँदैछ, तर उनको स्तर र उनको अहिलेसम्मको अनुभव हेर्दा चाहिँ कर्णाली यशविसको खेल सिस्टममा नै उनी ठुलो परिवर्तन ल्याउन सक्ने खेलाडीको रूपमा मैले चाहिँ देखेको छु। अब उनको प्रोफाइल अनुसार है, पर्फर्मेन्स गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ। त्यसपछि आउँछिन् 27 वर्षकी ब्राजिलियन सेटर आना फ्लाभिया गाल्भाओ पनि। उनी यस टिमको तालमेल मिलाउने सेन्टर हुन्। उनी 185 सेन्टिमिटर उचाइ भएकी खेलाडी जसले ब्लकमा पनि टिमलाई सहयोग पुर्याउँछिन्। ब्राजिलबाट आफ्नो करियर सुरु गरेकी उनले चाहिँ स्पेन, स्लोभाकियाहरूमा उत्कृष्ट प्रदर्शन गर्दै त्यहाँको लिगहरूको त बेस्ट सेटर नै पनि बनिसकेकी थिइन् विगतमा। उनको खेल पढ्ने क्षमता, अट्याकिङ डिस्ट्रिब्युसन अनि ब्यालेन्स है, त्यसले हाई टेम्पो प्ले सेट गर्न सक्ने यो स्किल उनीसँग चाहिँ छ, जसले कर्णाली यशविसको आक्रमणलाई अर्को स्तरमा पुर्याउन सक्छ। त्यसपछि आउँछिन् 26 वर्षकी मायरा भिटोरिया। नेपालमै पहिलोपटक अन्तर्राष्ट्रिय व्यावसायिक लिग खेल्दैछिन् उनले। सुन्नुभयो मैले के भने, नेपालमा मात्रै होइन कि उनले आफ्नो करियरमा आफ्नो देश छाडेर बाहिर गएर पहिलोपटक खेल्दैछिन्। यसको मतलब पहिलोपटक अन्तर्राष्ट्रिय व्यावसायिक लिग खेल्न उनी नेपाल आउँदैछिन्। उनले ब्राजिलमै विभिन्न क्लबहरूबाट खेलिन् अहिलेसम्म। 2017देखि 7वटा क्लबबाट खेलेकी छिन्, तर सम्पूर्ण ब्राजिलियन क्लबमै। ब्राजिलको सी डिभिजनबाट सुरु गरेर यो स्तरसम्म उनी पुगेकी हुन्। उनले पहिलोपटक आफ्नो खेललाई बाहिरको मञ्चमा देखाउने मौका पाइरहेकी छिन्। उनको स्म्यास रिसेप्सन अनि हाई बल आइक्यू कर्णाली यशविसको लागि अचम्मको शक्ति बन्न सक्छ। हेर्नुहोस्, विश्वास नगरेको शक्ति बन्न सक्छ। ब्राजिलियनको लिगहरूमा अनि उमेर समूहको टिमहरूमा चाहिँ उनलाई जब टिममा राखिएन त्यसपछि त्यो एउटा इगो मनमा त्यो पहिलेबाट थियो उनलाई। मैले हेरेको छु उनको आसपासमा, मैले जति रिसर्च गरेँ भनौँ न, उनका आफन्त, उनको शुभचिन्तकहरू, मान्छेहरूले ओहो तिमी एकदमै डिजर्भ गर्छौ, पहिलोचोटि ल अब गरेर देखाऊ भनेर एकदम बेस्ट विशेषहरू दिएको देखेँ मैले उनलाई। विदेश त धेरैचोटि गयो होलिन् कि, तर प्रोफेसनल लिग खेल्न भने पहिलोचोटि नै आउँदैछिन्। अब जाउँ यो टिमको बलियो पक्षहरूमा, के के छन् त यसपटक यो टिमका बलियो पक्षहरू? कर्णाली यशविस किन बलियो छ त? खेलाडी जे हुन् जस्तो हुन् हेर्नुहोस्, सबै सेकेन्डरी ठान्छु मैले। प्राइम असेट हो यस टिमको legendary coach Kumar Rai sir. बस अरू भन्न मैले सायद बाँकी केही देख्दिनँ। यो टिमको सबैभन्दा ठुलो सम्पत्ति भनेको कुनै पनि स्वदेशी विदेशी शक्तिहरू मलाई लाग्दैनन्, बरु उनीहरूका प्रशिक्षक कुमार राई नै हुन्। कुमार राई कुनै टिममा छन् यानि मतलब तपाईँको आधा तनाव त यसै सकियो। नेपाली महिला भलिबलका गडफादर भनेर चिनिने कुमार राईको चाहिँ रणनीतिक दृष्टि, खेलाडी व्यवस्थापन क्षमता र टिमलाई दबावको परिस्थितिमा स्थिर राख्ने स्किल त्यो अद्वितीय छ। गत वर्षको लिगमा कागजमा टिम त्यति शक्तिशाली देखिएको थिएन कर्णाली यशविसको, तर राईले विदेशी खेलाडीहरूलाई सही समयमा सही भूमिकामा उपयोग गरेर टिमलाई उपाधि दिलाए। हेर्नुहोस्, यसपटक पनि उनको अनुभव र योजना नै कर्णाली यशविसको मुख्य हतियार हुँदैछ। उनी नै कर्णालीको सर्वाधिक बलियो पक्ष हुन्, यसमा कुनै दुई मत छैन। त्यसपछि अर्को बलियो पोइन्ट आउँछ यस टिमको डिफेन्स सिस्टम। डिफेन्स होइन, डिफेन्स सिस्टम। यस टिमको लेयर डिफेन्स सिस्टम, जसलाई एलडिएस भन्न मिल्छ, विशेष रूपमा रिमार्केबल छ। कसरी हेर्नुहोस्, मिडल ब्लकर सुमित्रा रेग्मी र साफिया पनि एउटै टिममा हुनुको मतलब बुझ्दै हुनुहुन्छ तपाईँहरू। सुमित्राको ब्लकिङ टाइमिङ अनि रिडिङ स्किल्स नेपालमै पनि बेजोड छ। उनी ब्लक टच काउन्ट बढाउनको लागि माहिर छिन्, जसले टिमको ट्रान्जिसन डिफेन्सलाई एकदमै ब्यालेन्स दिन्छ। अट्याकिङ एफिसियन्सी पनि त्यति नै आइछ यानि क्विक स्पाइकहरूमा, किनकि हाइट धेरै राम्रो छ नि त उनको, होइन। साफिया पुनको बारेमा हेर्नुहोस् त, कति अनुभवी छिन्। अलराउन्डर भन्छु म त उनलाई, होइन। ब्लक र अट्याक दुवैमा उत्कृष्ट खेल्ने गर्छिन्, सदाबहार। उनको पोजिसनिङ सेन्स नेपालमै सबैभन्दा धेरै राम्रो लाग्छ मलाई, किनकि मल्टी पोजिसनल प्लेयर हुन्। त्यस कारणले गर्दा पनि नेसनल टिममा एउटा रोल, आर्मीमा एउटा रोल, होइन। महिला भलिबलमा मैले उनी जतिको मल्टी ट्यालेन्टेड खेलाडी कमै देखेको छु। ब्याकको डिफेन्स भन्नुहोस्, नेट ब्लक भन्नुहोस्, ओपन स्पाइक भन्नुहोस्, कहाँ कहाँ युज गर्नुहुन्छ साफियालाई, ए लेभलको खेल उनले जहाँ पनि देखाउँछिन्। अब अन्य टिमका स्पाइकरहरूले सुमित्रा र साफियाको यो ब्लक लाइनलाई पास गर्न चाहिँ अलिकति धेरै नै पापड बेल्नुपर्नेछ। त्यहाँबाट यदि पास भइहालेमा पछाडि हेर्नुहोस्, कोर्ट डिफेन्समा लिबेरो रश्मिता दुरा डिफेन्सिभली पनि धेरै राम्रो हुनु नि। अब उनीबाट पास भएमा पनि ब्याककोर्टमा डिफेन्स हेर्नुहोस्, इभान्जेलिना, मायरा जस्ता खेलाडीहरू तैनात त छनै। गजब भएन र यो डिफेन्स त। त्यसपछि अझ भएन ब्याकअप हेर्नुहोस्, तपाईँलाई नेपालको उमेर समूहकी रेबिका लामाको अलरेडी ब्याकअप बेन्च बुस्ट छ। समग्रमा सुमित्रा र साफियाको ब्लक टाइमिङ मिल्यो भने रश्मिताको सर्भिस, रिसेप्सन र सिक्स रोटेसन कभर गर्ने क्षमताले चाहिँ कर्णाली यशविसलाई सर्भिङ प्रेसरबाट पनि बचाउनेछ। र चान्टापा मायराको ब्याकको डिफेन्सले, त्यो कभरेजले त कर्णाली यशविसलाई डिफेन्सिभली स्टेबिलिटी दिन्छ। त्यसैले यो एलडिएसलाई चाहिँ वान अफ the best नै मान्छु मैले यो डिफेन्सलाई यस टुर्नामेन्टकै। तेस्रो बलियो पक्ष हो कोर टिम हुनु, यानि केमिस्ट्री हुनु। हेर्नुहोस् है, रश्मिता, जसना, नेबिका, पूजा सबैजना विभागीय एपिएफकै सेट टिमका खेलाडीहरू हुन्। यसले टिमको स्ट्राटेजिक प्लान अप्लाई गर्नुमा पनि धेरै धेरै सजिलो बनाउनेछ कुमार राईलाई, किनकि कोर भ्याल्यु अलरेडी छ नि त, होइन। अझ त्यसमा तपाईँको मुख्य सेटर विदेशी है र स्पाइकर पनि एउटै देश एउटै भाषा बेसका आउँदैछन् ब्राजिलियनहरू। उनीहरूमा कोअर्डिनेसनको कुनै समस्या छैन, ल्याङ्ग्वेज ब्यारियर छैन।
त्यसैले प्रब्लम के छ त? कति हाइटमा बल चाहिने हो, कति फास्ट चाहिने हो, कस्तो चाहिने त्यो अलरेडी सेटल छ होइन त। अट्याकमा पनि यो केमिस्ट्रीले चाहिँ टिममा धेरै फरक पार्छ। कर्णाली यशविसको अर्को विशेषता के हो भने यसको च्याम्पियन डिएनए यानि च्याम्पियन मेन्टालिटी। यो टिमलाई थाहा छ उपाधि जित्न दबाबलाई कसरी सामना गर्नुपर्छ। यो मानसिकता मैदानमा फरक धेरै नै पार्छ हेर्नुहोस्, किनकि यो टिमको मेन्टालिटी नै फरक छ लास्ट सिजन उपाधि जितिसकेको हुनाले। यो टिमलाई थाहा छ च्याम्पियन बन्ने बाटो कस्तो हुन्छ, दबाबमा कसरी खेल्ने, कहाँनिर आफूलाई एक्सिलरेट गर्ने होइन। तर यी सबैका बावजुद पनि केही चिन्ताहरू पनि छन्। त्यो के भन्दा विदेशी खेलाडीहरू केही ढिलो आएका छन्। केही कन्सर्न रहनेछ भने त्यो विदेशी खेलाडीको लेट अराइभल, जसले गर्दा अलिकति प्र्याक्टिसमा सायद त्यति धेरै समय पाइरहेका छन् आफ्नो टिमसँग जेलअप हुनको लागि, एकअर्कालाई बुझ्नको लागि। त्यसैले सुरुवातमै तालमेल मिलाउन असहज हुन सक्छ। र अर्को कन्सर्न केही छ भने त्यो विदेशी स्पाइकरहरूको प्रदर्शनमा हेर्नुहोस् है, यसलाई राम्रोसँग बुझ्नुहोस्। एक त धेरै डिपेन्डेन्ट छ विदेशी स्पाइकरहरूमा, त्यसैले विदेशमा पहिलोपटक प्रोफेसनल लिग खेल्दैछिन् मायराले, उनले के गर्लिन् त्यो स्योर छैन। अनि 34 वर्षीय एभान्जेलिया चान्टाबासाका के अब पहिलेको त्यही एनर्जी, त्यही भनौँ न स्टामिना बाँकी छ त, त्यो पनि त हेर्नु पर्यो। त्यसबाहेक अरू त सायद त्यस्तो केही पनि कमी देख्दिनँ मैले यस टिममा, जति नै खोजे पनि त्यो कमी चाहिँ देख्दिनँ। सेटरमा जसना महतो जस्ता ब्याकअप छन् हेर्नुहोस्। त्यसपछि अट्याकिङ अप्सनमा भनौँ या डेप्थ कति राम्रो छ नेपाली स्पाइकरहरूको, एकजना पूजा थारू जो अलरेडी प्रुभन ट्यालेन्ट हुन्, अर्की अपोजिट एलिसा बुजु जो आर्मीबाट पनि खेलिन्। सो नेभिकालाई हामीले आजकल अलिकति एपिएफमा प्रायः कम देखिरहेका छौँ स्टार्ट गरेको, तर पनि एउटा पोजिटिभ के हो भन्दा उनी कुमार राईकै प्रडक्ट हुन्। उनलाई कसरी युज गर्ने, कहाँ युज गर्ने, कुमार राई बाहेक अरू कसैलाई त्यति धेरै थाहा नहोला। त्यसैले पनि फरक फरक पोजिसनबाट उनीबाट धेरै फाइदा ल्याउन सक्छन् कुमार राईले। मैले यस अगाडि नै अलमोस्ट सबै टिमहरूको चाहिँ तपाईँहरूलाई प्रिभ्यू दिइसकेँ। मधेस युनाइटेडको एउटा टिमको बाँकी छ, सो त्यो टिमलाई भने हेर्नेछौँ हामी। होइन भने अहिलेसम्म अन पेपर हेर्ने हो भने मलाई लाग्छ सबैभन्दा बलियो टिम कर्णाली यशविसलाई मान्न सकिन्छ। अब प्रश्न आउँछ, के यो टिम उपाधि जित्न सक्षम छ त? मलाई लाग्छ यो त एकदम स्ट्रेट फरवर्ड नै छ, केही सोच्नुपर्ने विषय नै छैन। 100% फाइनलको दावेदार हो। Bench depth, attacking variation, block efficiency र लेजेन्डरी कुमार राईको उपस्थिति सहित कर्णाली यशविस कागजमा मात्र नभई मैदानमा पनि मलाई लाग्छ सर्वाधिक खतरनाक टिम हुँदैछ। यो टिमलाई रोक्नको लागि नि अन्य टिमहरूले आफ्नो खेललाई चाहिँ 100% भन्दा मोर देन 100% त्यो स्तरमा पुर्याउनु पर्नेछ। अब के उपाधि बचाउने सम्भावना छ त? त्यो त अहिले नै भन्न सकिँदैन होइन, किनकि खेल हो, केही पनि भर छैन। केवल मलाई लाग्छ कि रणनीति र प्रतिभामा कुनै डाउट छैन, कोच पनि राम्रो छन्, त्यसको सम्भावना चाहिँ मैले उच्च देख्छु। उपाधितर्फको यात्रामा यो टिम फाइनलको दावेदार मात्र होइन कि उपाधिको लागि उपाधि रक्षा गर्न पोसिबिलिटी हाई देख्छु भनौँ। सो यसको मतलब होइन कि अरू टिमले केही पनि नगर्देला, पोसिबिलिटीको कुरा गर्दैछु म, फिक्स नै होइन। ललितपुर होइन, काठमाडौँ तपाईँ कसरी कमजोर राख्न सक्नुहुन्छ? मधेस एकचोटि राम्रो हुँदैछ भन्ने मैले सुनेको छु, बाबु म भोलि त्यसको बारेमा कुराकानी गरौँला होइन। अनि लुम्बिनी लाभाज मैले जुन फर्स्ट टिमको कुरा गरेको थिएँ त्यो टिमलाई पनि तपाईँहरू कमजोर नराख्नुहोस्। अनि पोखराको भर छैन, उनीहरूले चिप्लाइदिन सक्छन्, किनकि उनीहरूको यस्तो अनप्रेडिक्टेबल गेम हुनेवाला छ नि योचोटि होम क्राउडमा होइन पोखरा। सो टफ छ, टफ छ एउटा टिमलाई चाहिँ अलिकति फेभरेट नै भन्न अहिले चाहिँ। त्यो सब पोसिबिलिटीको कुरा गर्न सक्छ, पोसिबिलिटीमा चाहिँ हायर चान्स कर्णालीको छ, किनकि टिम मैले भने कस्तो राम्रो छ हेर्नुहोस्। अब उनीहरूको अट्याकले के गर्छ भन्ने मात्रै हो। ललितपुर, काठमाडौँ, अरे यार उनीहरू त छन् नै है, वाराणसी श्रीलङ्का आइसकिन् होइन। सो हेरौँ गाइज, हेरौँ। त्यही पनि तपाईँहरूलाई चाहिँ के लाग्छ ल भन्नुहोस्। अब सबैभन्दा बलियो टिम कुन लाग्छ? कर्णाली यशविस योचोटिको टाइटल आफ्नो रक्षा गर्न सक्षम छ मैले भनेअनुसार, मैले जानकारी दिएअनुसार तपाईँलाई के लाग्छ त्यो पनि लेख्नुहोस्। कुमार राई सर हुनुहुन्छ तबसम्म चाहिँ ढुक्क हुने एउटा अवस्था बन्न सक्छ, तर हेरौँ। सो म पनि एक्साइटेड छु पोखरामा होइन, योचोटि EWBL सुरु हुँदैछ फाइनल्ली पर्सिबाट। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरू प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है, जे मनमा आउँछ होइन कमेन्टमा चाहिँ फ्याट्टै लेख्नुहोस्, चाहे बरु एक शब्द बिग फ्यान नै लेख्नुहोस् दाइ भन्नुहोस् होइन, चाहे नेपालको झन्डा मात्रै भलिबलको मात्रै राख्नुहोस्, तर कमेन्ट चाहिँ गर्नुहोस् गाइज, रिच बढ्छ ताकि अन्य भलिबल प्रेमीहरूसम्म भिडियो पुग्छ। लाइक गर्नुहोस् होइन, लाइक जति गर्नुभयो त्यति रिच बढ्छ। अनि सब्सक्राइब गर्नु त अब मैले भन्नै पर्दैन तपाईँहरूलाई, त्यो त गरि नै हाल्नुहुन्छ। सो अब भेट्नेछौँ हामी मधेस युनाइटेडको प्रिभ्यूमा, तबसम्मको लागि भने पिस, लभ you.